खेलाउनु न। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज निकै दिनपछि फेरि एउटा भ्लग लिएर आएको छु। आज हाम्रो फ्यामिली भ्लग रहनेछ। धेरै समयपछि टक्क आज म परिवारसँग जाँदैछु सुकेटारतिर। सुकेटारको चिसो हावा खुवाउने हो नानीहरूलाई, त्यसपछि म चट्टसँगले आउने हो। आजको भ्लग यो रहनेछ। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला। अब लागौँ हामी। राम्री भएको हेरौँ न यहाँ, नराम्री राम्री भएको। ओके गाइज, अब हामी रेडी भइसकेका छौँ। हामी अब सुकेटारतिर चट्टसँगले है। आजको मौसम अलिक राम्रै होला जस्तो छ। हाम्रो नयाँ भटभटे। स्लोली स्लोली हामी जाँदैछौँ गाइज है। यो बजार धेरैचोटि मैले देखाइसकेँ। मेरो फेसबुक पेज चाहिँ ह्याक भइसकेको छ है गाइज। ओभर मजा होला जस्तो छ आज चाहिँ। हेलो गाइज, अब चाहिँ हामी सुकेटार प्रस्थान गर्न आँटेको छौँ। सुत्यो अरे छोरा, यो हो सुकेटार।
सुकेटार आइपुग्यौँ होइन, टक्क हावाले त बेइज्जत गर्छ कि क्या। सुकेटारको माहौल यस्तो छ, यहाँ एयरपोर्ट दामी छ ठाउँ। पछाडि मेरा भाइ बहिनीहरू सबभन्दा जेठो मै हो यहाँनिर, बुढो मान्छे। गाइस अब हामी चट्टि एयरपोर्टतिर काली कटेज त्यहाँनिर लान्छौँ हाम्रो नानीहरूलाई है। देख्न सक्नुहुनेछ एयरपोर्ट पिच गरिराख्न सक्नुहुनेछ। पिच रोड भनेर भन्दिनँ, यो एयरपोर्ट हो गाइज, एयरपोर्ट है। यहाँ प्लेन ल्यान्ड हुन्छ, यहाँदेखि जान्छ गाइज। सुकेटार निकै राम्रो ठाउँ छ, ताप्लेजुङको घुम्ने ठाउँ। हुस्सु लागिरहेछ, मस्त जाडो लागिरहेछ। यहाँनिर सर्ट सो गरेर आएको, तर दामी दामी जाडो लाग्दो रहेछ। नाङखोल्याङ दामी देखिरहेछ, यस्तो छ। यहाँदेखि सब कुरा देखिन्छ।
ए त्यहाँ पनि जान्छ होइन।
नानी जाडो लाग्यो? अँ हो र। अरे त्यो चिजबल नपाएर होला हौ जाडो लाग्यो। अँ ऊ पर चिजबल किन्नुपर्छ ल अहिले। मौली कहाँ हो? माइती?
भैँसी होइन हौ,
ए भैँसी होइन हौ त्यो त, यो त घोडा पो त।
हर्स।
छोटु छोटु भाइ इधर है, छोटु भाइ, छोटु भाइ, छोटु छोटु भाइ,
हात हात हल्लाइदिनु यसरी।
यहाँ हात हल्लाउनु त। हो के हो नि त लाइन होइन।
जबरजस्ती पनि हुन्छ।
छोटु भाइ कालिज कटेज जाने हो। कसो अरे? के आयो? आगो? कहाँ चाहिँ आयो आगो फेरि? हो र?
बादल हौ कुहिरो
कुहिरो हो, कुहिरो, हुस्से हो, हुस्से, आगो होइन, धुवा भन्दो रहेछ। ओके अब हामी दोस्रोचोटि कालिज कटेज जाँदैछौँ है। कालिज कटेज गएर टक्क सुकेटारमा आएर भोटे चिया खाने हो, अनि त्यसपछि फेरि जाने हो। छोटु कुद्दैछ, बाटो निकै राम्रो रहेछ, गोरेटो बाटो। हामी अगाडि बाइकमै तल पुगेको थियौँ, आज हिँडेर जाँदैछौँ डाँडादेखि, परदेखि जान्छ। अत्याधिक दामी छ ऊ त्यहाँ।
खै पर कहाँबाट जान्छ जान्छ।
नानी फुचे यता हेर्नु त।
ए त्यहाँ मात्रै पो चलेको रहेछ हावा। यहाँ चलिरह
दिनेश दामी राम्रो बाटो पो बनाएको रहेछ त, हिँड्ने बाटो चट्ट। यहाँ चियान रहेछ ऊ त्यहाँ मामुसँग मसँगै। ल है गाइज यस्तो छ बाटो, चट चट चट।
नानी एकछिन यहाँ खुस्क्यो
सेम सेम पो हिँड्छ नि त यी दाजुभाइ त, उनीहरूको हिँडाइ पनि पो मिल्छ रहेछ।
अनि
यसो यसो कसो गर्दै
अनि हिँड्नु मिल्दैन त।
दाजुभाइ होइन, यस्तरी बाँधिदिँदैन खुस्किँदैन।
छोटु छोटु बेटा
कसले उसको बाउले बाँधेको फुस्के पठायो होला।
लु छोटु जाउँ जाउँ।
तानी अनि तल तान्नु न।
ल यहाँ मलाई समाउनु।
ल अङ्कलसँग हिँड्नु, मलाई छोड्नु ल। हो अङ्कल खै हौ गर्दै थियो अघि, पछाडि पछाडि पर्दा।
निधाएछ एकछिन, अनि पछाडि बस्नुभएको देखिन रहेछ, अगाडि हेर्छ अङ्कल खै हौ भन्नु।
काका भतिज सुकेटार, सुकेटार विमानस्थल। कुद्छ पो त छोटु त, छोटु त कुद्छ पो त हौ। क्या दामी ठाउँ छ यार, आमामामा
कसैले तपाईँ भन्दैछ, ऊ तपाईँले के भन्नुभयो?
वाउ दामी छ। गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो छ ठाउँ, तपाईँलाई आज नयाँ ठाउँ कालिज कटेज जाने नयाँ ठाउँ देखाउँदैछु। दामी ठाउँ रहेछ यहाँनिर हिँडेर जाने। त्यो माथिको डाँडासम्म हामी बाइकमा आयौँ, यहाँ त्यसपछि हामी यहाँनिर टक्क हिँड्दै जाँदैछौँ।
क्या दामी छ ठाउँ गाइज है। यो तल टनेलहरू सागसब्जीहरू सायद हुनसक्छ। यस्तो छ बाटो, निकै रमाइलो ठाउँ रहेको छ ताप्लेजुङको सुकेटार। ओ my God guys, मेरो नयाँ पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। पुरानो पेज मेरो 8000 फलोवर्स भएको ह्याक भइसकेको छ। म एकदम दुखी छु होइन, मेरो पेज ह्याक हुँदाखेरि। गाइज मलाई कुनैले सपोर्ट गरेनन्। ह्याक भएको पेजलाई कसरी फेरि लिने, रिटर्न ल्याउने भन्ने बारेमा मैले रिपोर्ट गरेँ, तर पनि मलाई त्यो पेज दिन्छ जस्तो लागेन फेसबुकले। ठिकै छ, म भर्खर सुरु गर्दैछु अर्को नयाँ पेज पदम भ्लग। युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला गाइज। इन्टरटेनमेन्ट खालको भिडियोहरू आउँछ, यस्तो खालको टक्क भ्लगहरू आउँछ, हेर्न सक्नुहुनेछ। त्यो पर कालिज कटेज गाइज, यहाँनिर कालिजहरू छ यहाँनिर है, त्यो माथि क्याफेहरू, ऊ त्यहाँ हो, यहाँनिर पिङ खेल्ने छ यहाँ मासतिर हो, त्यो यो पिङ खेल्ने हो। हामी आज त्यहाँ पिङ पनि खेल्नेछौँ, बच्चाहरूलाई खेलाउनेछौँ। म त अलरेडी अगाडि आइसकेको हुनाले काका भतिजु त्यहाँ कुद्दैछन्, म पछाडि छु गाइज। अलिक लेख्नै पर्छ सुकेटार, चिसो छ अहिले पनि, हावा चल्छ अत्याधिक मजाको। गोरेटो बाटो यस्तो छ। विशेष फ्राइडे ताप्लेजुङ बजारहरू सब बन्द हुन्छ। देख्न सक्नुहुनेछ कालिज कटेज, यहाँनिर खाजा नास्ताहरू सबै पाउन सक्छ। यो माथि यस्तो छ। उसको काकुसँग नानी मजा आयो स्कुलमा? मजा कि यहाँ मजा? यहाँ मजा। अनि स्कुलमा पनि छ त यस्तो छ।
भन्नु है ल भयो भने ल।
कालिज कटेजमा हामीले पिङ खेल्नुपर्ने हुन्छ अब।
यस्तो ठिक्क हुन्छ होला यहाँ,
यो त दामी हुन्छ, यो बाइक त दामी हुन्छ।
दामी हुन्छ नि।
पैसा पैसा हो पा, पैसा हो पा रे।
पैसा अनि दामी हुन्छ नि त।
त्यहाँनिर पिङ खेल्ने हो गाइज, हामी हाम्रो बच्चाहरूलाई त्यहाँनिर पिङ खेलाउने हो।
ए उता नि खेल्ने ठाउँ।
यहाँ हो नि मेन त गाइज। लु काकीसँग खेल्नु, लु बस्नु, ल
लु पक्रेर बस्नु त, काकीसँग यता बस्नु, धुलै धुलो।
ल एकदम मजाले। म यहाँबाट भिडियो गर्छु, बुने पनि छिर।
अरे के चाहिँ त्यो बाइक हो? हो र, नकुद्नु लड्छ। फाइनली गाइस हामी सुकेटार आइपुगेका छौँ। हामी निकै घुमिसकेका छौँ, अझै घुम्नलाई एक ठाउँ बाँकी छ, त्यसपछि हामी बजार प्रवेश गर्नेछौँ। काका भतिज पुरै कुदिरहेछन्। यस्तो छ ठाउँ, यहाँ एकदम चिसो छ है, तर पनि हामीले यहाँनिर धेरै बस्दैनौँ हामी, त्यही भएर हामी पातलो कपडामै छौँ। अत्याधिक मजाले चलिरहेछ, चिसो भएको छ। अलिक तल घाम लागिरहेछ गाइज, माथि चाहिँ घाम। हाम्रो घोडा यहाँनिर छ, चढ्नुपर्ने हुन्छ, यहाँ चढ्नुपर्ने हुन्छ। त्यसपछि चट्टसँगले हाम्रो घोडा सट्ट है। ओके, अब हामी तलतिर आयौँ सुकेटार उँधोपट्टि। अब हामी यहाँनिर एकछिनभित्र जान्छौँ। यहाँ हो हामी जाने। यो घुम्नको लागि अलिकति राम्रै भएको थियो, अहिले चाहिँ अलिक पुरानो भइसकेछ गाइज, देख्न सक्नुहुनेछ। यहाँ पानी थियो, यहाँ पानी रहेन रहेछ। मेरो टोलीहरू आउँदै हुनुहुन्छ। छोटु कुद्दैछ, छोटु बुङ हुन्छ, देख्न सक्नुहुनेछ। यहाँ तोङबा छ, गतिलो तोङबा, त्यही खानालाई हामी आएको हो। चट्ट ठाउँ त दामी नै छ नि त हो, खास यो होटल हो। चट्ट फुलै फुलको संसार, फुलै फुलको संसार देख्न सक्नुहुनेछ। तोङबा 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 खाने, लु खाने तोङबा, लु तोङबा तोङबा खाने, यही खानु न त, यही हो तोङबा। यो टाइपको छ यो सुकेटार विमानस्थलको छेउमा घुम्नको लागि, फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि दामी ठाउँ। यहाँ हामी अत्याधिक धेरै आउने गर्दछौँ, भ्लग पनि भइरहेको छ। गाइज तपाईँलाई आजको भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नु पर्यो। गाइज हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला। आजको भ्लग यहीँ एन्ड हुन्छ भनेर भन्दिनँ, टक्क भोटे चिया खाएको पनि अलिकति क्लिप आउँछ है भन्दै आजको भिडियो चाहिँ लगभग लगभग अन्त्य भइसकेको छ। फेरि अर्को भिडियोमा भेटौँला।